प्रदेश नम्बर 1 का जिल्लाहरूमध्ये सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको मोरङमा दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। 6 निर्वाचन क्षेत्र रहेको मोरङमा मुख्य गरी वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन र मधेसी गठबन्धन बीच चुनावी प्रतिस्पर्धा देखिएको छ। मोरङका प्रतिनिधि सभा र प्रदेश सभाका सबै उम्मेद्वारले आर्थिक विकास र समृद्धिका साथै स्थायित्वलाई आधार बनाउँदै आआफ्नो पक्षमा मत मागिरहेका छन्। मोरङको क्षेत्र नम्बर 1 मा नेकपा एमालेका घनश्याम खतिवडा र नेपाली काङ्ग्रेसका डिगबहादुर लिम्बू प्रतिस्पर्धामा छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा नेकपा एमालेका ऋषिकेश पोखरेल र नेपाली काङ्ग्रेसका मिनेन्द्र रिजाल बीच तीव्र प्रतिस्पर्धा छ। क्षेत्र नम्बर 3 मा भने नेकपा एमालेका भानुभक्त ढकाल र नेपाली काङ्ग्रेसका सुनिल कुमार शर्मा बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका महेश आचार्य र माओवादी केन्द्रका अमनलाल मोदी बीच प्रतिस्पर्धा हुँदैछ। साथै क्षेत्र नम्बर 5 मा लोकतान्त्रिक गठबन्धनका अमृत यादव र वाम गठबन्धनबाट बिना विभागीय मन्त्री शिवकुमार मण्डल बीच प्रतिस्पर्धा छ। यही क्षेत्रमा मधेसी गठबन्धनका बद्रीप्रसाद मण्डल पनि चुनावी दौडमा छन्। यसबाहेक मोरङको क्षेत्र नम्बर 6 अझ बढी चर्चामा छ। कोइराला परिवारको विरासत रहेको क्षेत्र नम्बर 6 मा लोकतान्त्रिक गठबन्धनका डाक्टर शेखर कोइराला र वाम गठबन्धनबाट लालबाबु पण्डित चुनावी प्रतिस्पर्धामा छन्।
संविधान सभाले संविधान बनायौँ हामीले, पहिलो संशोधन पनि गऱ्यौँ, तर दोस्रो संशोधन जसमा नागरिकताको इस्यु छ, भाषाको इस्यु छ, सङ्घीयताका इस्यु छन् हैन, यी इस्युहरूलाई समाधान गर्न अझ बाँकी नै छ। र प्रदेशको अधिकार, स्थानीय तहको अधिकार त धेरै गरिदिया छ, प्रदेशको अधिकार केन्द्र प्रदेश र सङ्घको बिचको जुन सामञ्जस्य गर्नुपर्ने छ, यी कुराहरू अहिले धेरै कुराहरू गर्न बाँकी।
महानगरपालिकाको जे आधार तयार गरेको छ त्यसलाई आधार मानेर महानगरपालिका र बृहत्तर विराटनगर चाहिँ को अवधारणा अन्तर्गत एउटा कुरा हो। अर्को कुरा के हो भने पूर्वाधारहरूसहित सबै कुराले गर्दाखेरि प्रदेश नम्बर 1 को राजधानी भएको कारणले गर्दाखेरि प्रदेश नम्बर 1 को राजधानी विराटनगरलाई बनाउँछौँ।
कोइराला विरासत रहेको क्षेत्र नम्बर 6 मा एमाले सामान्य प्रशासन मन्त्री हुँदा डिबी र पिआर होल्डरलाई सरकारी सेवामा प्रवेश गर्न नदिने कानुन ल्याएर निष्कलङ्क छवि बनाएका पण्डितलाई उठाएपछि धेरैको ध्यान केन्द्रित भएको छ। मोरङका सबै उम्मेद्वारले मोरङ जिल्लाको विकास र सडक स्तरोन्नतिलाई प्राथमिकता दिँदै मतदाताको घर आँगनमा मत मागिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।